सुन्दरहरैंचा नगरपालिकाका प्रमुख शिवप्रसाद ढकालले शनिबार एक कार्यक्रमबीच सुन्दरहरैंचामा निर्मित सिद्धार्थ गौतमको बाल स्तम्भको लोकार्पण गरेका छन्। सुन्दरहरैंचा 11 र 12 को सिमानामा रहेको शुक्रबारे बजार मोरङमा निर्माण गरिएको शालिगको लोकार्पण गरेका हुन्। स्तम्भ निर्माण उपभोक्ता समितिका अध्यक्ष जयबहादुर श्रेष्ठले दिएको जानकारी अनुसार स्तम्भ निर्माणमा सुन्दरहरैंचा नगरपालिकाको रु 4,75,000, शुक्रबार स्थानीय घर भए हाल रोजगारको सिलसिलामा देश विदेशमा रहेका स्थानीयहरू गरी कुल रु 8,56,421 रुपैयाँ खर्च भएको छ। स्तम्भ लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि समेत रहेका नगर प्रमुख ढकालले शुक्रबारे चोक जसरी चर्चामा छ, यो बुद्धको स्तम्भको निर्माणले झनै चर्चा चुलिने आशा गरे। साथै प्रमुख अतिथि ढकालले नगरपालिकामा आफ्नो नारा सुन्दरहरैंचा विकासको बगैँचा अनुसार काम भइरहेको बताए। सोही अवसरमा मेयर ढकालले स्थानीयकै सक्रियतामा महेन्द्र माविसँगै जोडिएको सिद्धार्थ फुलबारीको पनि उद्घाटन गरेका थिए।